जयमसी। आज हामी बाइबलको एउटा एकदमै नाटकीय पुस्तकको बारेमा कुरा गर्दैछौँ, १ राजाहरूको पुस्तक। यो यस्तो कथा हो जहाँ गहिरो बुद्धि र ठूलो मूर्खताको भेट हुन्छ, जहाँ सुनले बनेको जस्तो देखिने साम्राज्य टुक्रा टुक्रा हुन्छ र जहाँ एकजना मान्छे चाहिँ परमेश्वरको लागि एक्लै खडा हुन्छ। साँच्चै यो नेतृत्व, शक्ति अनि विश्वासयोग्यताको एउटा गजबको कथा हो।
ल, आजको यो हाम्रो बसाइमा हामी के हेर्छौँ भने यो पुस्तकको सुरुवात कसरी भयो, यसले हामीलाई सिकाउन खोजेको कुरा के हो, अनि सबभन्दा महत्त्वपूर्ण यो पुरै कथाको केन्द्रमा रहेको परमेश्‍वरको सन्देश चाहिँ के हो। आउनुहोस्, सँगै यो यात्रा सुरु गरौँ। सबभन्दा पहिले त हामी यो पुस्तकको परिचयबाट सुरु गर्नेछौँ। त्यसपछि राजा सोलोमनको त्यो अविश्वसनीय उदय र फेरि उस्तै दुखद पतनको बारेमा हेर्नेछौँ, अनि कसरी उनको एउटै निर्णयले पुरै राज्यलाई दुई टुक्रा बनाइदियो र त्यस्तो अन्ध्यारो समयमा पनि अगम प्रवक्ता एलियाको आवाज कसरी सत्यको दियो बनेर बल्यो भन्ने कुरा पनि हेर्नेछौँ। र अन्त्यमा यी सबै घटनाहरूबाट हामीले हाम्रो जीवनको लागि के सिक्न सक्छौँ त्यो पनि केलाउनेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट। कुनै पनि कथा राम्ररी बुझ्न त्यसको सुरुवात कहाँबाट भयो भन्ने थाहा पाउनु जरुरी छ, होइन र? त्यसो भए आउनुहोस्, १ राजाहरूको पुस्तकको ऐतिहासिक पृष्ठभूमिमा अलिकति गहिरिएर हेरौँ।
१ राजाहरूको पुस्तकले कथालाई ठिक त्यहीँबाट उठाउँछ जहाँ शमूएलको पुस्तकले छोडेको थियो। एकछिन कल्पना गरौँ त, महान राजा दाउद आफ्नो जीवनको अन्तिम घडीमा छन् र पुरै राष्ट्रले सास रोकेर हेरिरहेको छ। अब को होला नयाँ राजा? हो, यो पुस्तकले ठिक यहीँबाट सुरु गरेर सोलोमनको उदय, उनको शासन र अन्तमा त्यो राष्ट्रको दुखद विभाजनसम्मको लगभग 400 वर्षको इतिहासलाई समेट्छ।
अब कथाको सबैभन्दा चम्किलो भागमा जाउँ, राजा सोलोमनको शासनकाल। यो एउटा यस्तो समय थियो जसले प्रष्ट देखाउँछ कि जब कुनै अगुवाले परमेश्‍वरको बुद्धिलाई पहिलो स्थान दिन्छ, तब देशमा कस्तो अचम्मको समृद्धि र शान्ति आउन सक्छ।
दाउदको युग त सकियो, तर सिंहासन खाली रहेन। उनका छोरा सोलोमन इजरायलका नयाँ राजा बने। यो केवल एउटा छोराले बुबाको गद्दी सम्हालेको घटना मात्र थिएन। यो त इजरायलको इतिहासमा एउटा पुरै नयाँ अध्यायको सुरुवात थियो, आशा र सम्भावनाहरूले भरिएको अध्याय।
सोलोमनलाई आखिर केले त्यति विशेष गनायो त? कुरा के हो भने जब परमेश्वरले उनलाई जे मागे पनि दिन्छु भन्नुभयो, उनले धन, लामो आयु वा शत्रुमाथि जीत मागेनन्। उनले त बुद्धि मागे, आफ्ना मानिसहरूलाई सही र गलत छुट्याएर न्यायले शासन गर्न सक्ने समझ। अनि परमेश्वरले उनलाई यस्तो बुद्धि दिनुभयो कि न त उनीभन्दा पहिले कोही त्यस्तो थियो, न त पछि नै कोही भयो।
अनि त्यो ईश्वरीय बुद्धिको नतिजा कस्तो देखियो त? साँच्चै आश्चर्यलाग्दो थियो। सोलोमनको नेतृत्वमा इजरायलले कहिल्यै नदेखेको शान्ति र समृद्धि अनुभव गर्यो। उनले आफ्नो बुबा दाउदको सपना पूरा गरे। यरूशलेममा परमेश्‍वरको लागि एउटा भव्य मन्दिर बनाए। उनको नाम यति फैलियो कि टाढा टाढा देशका राजाहरू पनि उनको बुद्धि सुन्न भनेर आउँथे। हो, यो नै थियो इजरायलको सुनौलो युग।
तर हरेक राम्रो कथामा एउटा मोड आउँछ र सोलोमनको कथामा आएको यो मोड चाहिँ एकदमै दुखद छ। अब हामी हेर्नेछौँ कसरी संसारकै सबैभन्दा बुद्धिमान मानिसले सबैभन्दा मूर्खतापूर्ण निर्णयहरू लिन थाले र कसरी बुद्धिको उज्यालो बाटो अवज्ञाको अन्ध्यारो गल्लीमा हरायो।
यो बदलाव कति डरलाग्दो थियो भन्ने कुरा यो तुलनाले छर्लङ्गै पार्छ। एकछिन सोच्नुहोस् त, जुन मान्छेले आफ्नो यात्रा परमेश्वरसँग बुद्धि मागेर सुरु गरेको थियो, उसैले आफ्नो जीवनको अन्त्य विदेशी देवताहरूलाई पुजेर गर्यो। जसले परमेश्‍वरको महिमाको लागि भव्य मन्दिर बनायो, उसैले पछि गएर मूर्तिहरूको लागि पूजा गर्ने ठाउँहरू बनायो। जो मान्छे इस्राएललाई परमेश्‍वरको बाटोमा डोर्याउने अगुवा थियो, उही नै उनीहरूलाई पापमा डोर्याउने कारण बन्यो।
आखिर उनको पतनको कारण के थियो त? कुनै राजनीतिक चालबाजी कि सैन्य हार? होइन, कारण त उनको आफ्नै हृदयभित्र थियो। त्यत्रो बुद्धि पाएर पनि सोलोमनले आफ्नो हृदयलाई परमेश्वरबाट टाढिन दिए। उनी विदेशी देवताहरूको पछि लाग्न थाले र हो, यही निर्णयले उनको र उनको त्यो सुनौलो राज्यको अन्त्यको बिउ रोप्यो।
अब हेरौँ, एउटा राजाको व्यक्तिगत पापको मूल्य कसरी पुरै देशले चुकाउनु पर्यो।
सोलोमनको मृत्युपछि
उनको पापको फल पूरै राष्ट्रले भोग्नु पर्यो। दाऊद र सोलोमनले एक बनाएको त्यो शक्तिशाली राष्ट्र अब सधैँको लागि टुट्यो। त्यो दुई टुक्रामा बाँडियो। उत्तरको राज्यलाई इजरायल भनियो र दक्षिणको राज्यलाई यहुदा। एउटै परिवारका मानिसहरू अब एकअर्काको दुश्मन बने।
अनि यो कुनै सामान्य राजनीतिक मतभेद मात्रै थिएन, यो त एउटा गहिरो र कहिल्यै नमेटिने विभाजन थियो। यसले दाजुभाइको बीचमा सयौं वर्षसम्म चल्ने झगडाको बिउ रोप्यो र आउने राजाहरूको लागि एउटा एकदमै जटिल र अक्सर अँध्यारो बाटो तयार गरिदियो।
जब देश आत्मिक रूपमा सबैभन्दा अन्धकारमा डुबेको थियो, मूर्तिपूजा जताततै फैलिएको थियो, त्यस्तो बेलामा परमेश्वर चुप लागेर बस्नु भएन। उहाँले एउटा शक्तिशाली आवाज उठाउनुभयो, अगमवक्ता एलियाको आवाज। उनी यस्ता व्यक्ति थिए जो सत्यको लागि बिना कुनै डर बोल्थे र मानिसहरूलाई परमेश्वरतिर फर्कन बोलाउँथे।
एलियाले इसरायलको समस्याको जडमा नै प्रहार गरे। मानिसहरू दुईवटा डुङ्गामा खुट्टा राखेर हिँड्न खोजिरहेका थिए, एकातिर परमप्रभुलाई पनि मान्ने, अर्कोतिर बाल देवतालाई पनि पुज्ने। त्यसैले एलियाले उनीहरूलाई एउटा सोझो तर एकदमै गहिरो प्रश्नको सामना गराए। आखिर साँचो परमेश्वर को हुनुहुन्छ? अब एउटा रोज्नै पर्ने समय आएको थियो।
यो त्यही शक्तिशाली चुनौती थियो जुन एलियाले कार्मेल पर्वतमा बालका अगमवक्ताहरू र सारा इसरायलीहरूलाई दिएका थिए। उनले एउटा स्पष्ट छनौट गर्न लगाए जसले आखिरमा देखाइदियो कि साँचो परमेश्वर यहोवा मात्र हुनुहुन्छ।
ल, हामीले राजाहरूको उदय र पतन हेर्यौं, राज्यहरू टुक्रिएको पनि हेर्यौं। तर यो सबै इतिहासको पछाडि केही गहिरो र कहिले नबदलिने सत्यहरू लुकेका छन्। अब आउनुहोस्, एक राजाहरूको पुस्तकको सार, यसको मुख्य सन्देश के हो त्यो निकालौं।
एक राजाहरूको पुस्तकबाट परमेश्वरको मुख्य सन्देशलाई हामी तीनवटा बुँदामा बुझ्न सक्छौं। पहिलो कुरा, आज्ञा मान्दा आशिष आउँछ। दोस्रो कुरा, आज्ञा नमान्दा पतन हुन्छ, चाहे त्यो एउटा व्यक्ति होस् वा पुरै देश। र तेस्रो, साँचो आराधना पाउन योग्य परमेश्वर मात्र हुनुहुन्छ। त्यसो भए यो पुरानो कथाले आज हाम्रो लागि के अर्थ राख्छ त? यसले हामीलाई केही कुराहरू स्पष्टसँग सिकाउँछ। पहिलो, साँचो शक्ति कुनै पद वा ओहदामा होइन, तर परमेश्वरको आज्ञा मान्नुमा हुन्छ। दोस्रो, परमेश्वर बिनाको बुद्धि जतिसुकै ठूलो किन नहोस्, आखिरमा खोक्रो हुन्छ। तेस्रो, वास्तविक सफलता भनेको धन सम्पत्ति कमाउनु होइन, तर परमेश्वरप्रति इमान्दार रहनु हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले हामीलाई एउटा चेतावनी दिन्छ। हाम्रो हृदयमा परमेश्वरको ठाउँ अरू कुनै कुराले लियो भने त्यसले अन्ततः आत्मिक विनाश मात्रै ल्याउँछ।
र अन्तमा एक राजाहरूको पुस्तकले हामी सबैलाई एउटा गहिरो प्रश्न सोध्न छोडेर जान्छ। सोलोमनको जस्तै हाम्रो अगाडि पनि सधैँ दुईवटा बाटा हुन्छन्, एउटा बुद्धिको र अर्को मूर्खताको, एउटा आज्ञाकारिताको र अर्को अवज्ञाको। अब प्रश्न यो हो, हामी आफ्नो जीवनमा कुन चाहिँ बाटो रोजिरहेका छौँ?